के ठाउँमा आइयो सकियो।
त्यही बाटो फेरि त्यहीँ हो ठ्याक्कै उहीँ
सोले गयो।
सबले गइयो तलको लाइन गइयो जस्तो लाग्यो। न सबले गयो न लोटे टावर पनि
त्यो लोटे टावर त आउँदैन यो रुटमा होइन, अर्को।
पौना रोड। त्यही त।
फेरि जाने होला नि यताबाट गएर।
अघि यसैमा चढेको थियो नि मान्छेहरू हामी पालतिर हुँदा।
यता रहेछ नि।
देखिएछ नै। त्यो पनि खाली।
भिडियो बनाएर हाल्ने।
저기 다리처럼 보이지? 거기가 공원이래.
쟤네들 뭔데 저기 아, 저게? 진짜? 여기 위에 있잖아.
मैले रेकर्ड गरेँ। भिडियोमा भइरहेको।
와, 멋있다.
남대문 시장 यहाँ छ क्या? ठिक ठिक, स्टेडियम छ क्या? ठुलो।
यो भित्र निक्ल्यो होइन योबाट?
왜 나만 안 찍어?
यत्रो बनायो माथि त्यो संरचना त्यत्रो।
सेवन प्लाजा।
गयो गयो चटक्क निद पनि लाग्यो।
अब हेर्ने जस्तो कुरा पनि सकियो। थोङ्लो जस्तो घुमिरहेको ठाउँ त
रेललाई त
ब्लू लाइनै हुँदो रहेछ कि मजाले। हामी नदीको खोलै खोल भन्दैन यस्तो
यो डाँडामा केही होला कि भनेर निकै गएर चढ्यौँ गयौँ। त्यति डाँडासम्म पुग्नु उतातिर त फोहोर भन्नाले
गल्ली बस्ती
भिड छ।
यही हो थोङदेमुन बजार, कोरियाको नेपालीको ड्रिम, सब नेपाली। यताबाट छिरेर ठ्याक्कै जाँदो रहेछ। थोङ्गा ब्लू लाइन चढ्ने कहाँबाट हेरौँ त, यही टिकटमा चढ्न पाइन्छ कि?
किन नपाइने र पाइन्छ
पाइन्छ भने ब्लू लाइन चढौँ।
होइन।
यस्तो मजाको रोड छ यार, हेरौँ।
ब्लू त्यसपछि फेरि यो पर्पल लाइन थियो।
दुइटै यो पर्पल लाइन त सँगै रहेछ, यही देख्ने झन् छोटो रहेछ। यहाँबाट थोङदेमुन डिजाइन प्लाजा त्यहीँबाट चढ्ने रहेछ नि blue line. Blue line साँझमा ब्लू लाइन चढेर जाउँ आएर ट्रेन चढेर कोठा ठिक्क हुन्छ। अहिले लाइन पनि छैन होला, लाइन रहेछ भने नचढौँ।